अदुवाको व्यावसायिक खेती गर्ने किसान हजारौंको संख्यामा रहेको इलाममा केही व्यक्ति र सहकारीले प्रशोधन उद्योग खोलेका छन्। बारीमा खेती गरेर कच्चा अदुवा बेच्नुभन्दा प्रशोधनपछि यसका परिकार बेच्दा धेरै फाइदा हुने देखिएकाले उनीहरू प्रशोधन उद्योगतर्फ आकर्षित भएका हुन्। मसला र घरेलु ओखतीमा सीमित अदुवालाई भरपर्दो आम्दानीको स्रोत बनाउन इलाम नगरपालिका 7 धोबीधाराकी उषा निरौला प्रशोधन उद्योगमा दत्तचित्त भएर लाग्नु भएको छ। विभिन्न परिकार बनाउने गरी इलाम अदुवा प्रशोधन उद्योग खोल्नुभएकी निरौलाले अदुवाका परिकार बेचेरै वार्षिक 45 देखि 50 लाख रुपैयाँसम्म कमाइरहनु भएको छ।
इलामको हकमा अदुवाको क्यान्डी उत्पादन गर्नलाई वर्षै दिन उत्पादन गर्न पाइँदैन। यो आश्विन महिनादेखि फागुन महिनासम्म भित्र गरिरहनुपर्छ। त्यहाँदेखि उता गरेकोलाई कामै दिँदैन। पुरै मोइस्चर यसमा चाहिँ त्यो पानीको मात्रा भएपछि काम नदिने प्रोडक्ट। यसको लागि ड्रायर आदि इत्यादि अलिकति बाह्रैमास गर्न सकिने मेसिनरी इक्विपमेन्ट्सको जरुरी छ। अरू प्रोडक्टहरूमा अब जिन्जरको यो सर्बत बनाउँछौँ भने त्यसको जुस पेल्नुपर्छ, जुसरको पनि खाँचो हुन्छ।
सूर्योदय नगरपालिका 11 स्थित जनहित कृषि सहकारी संस्थाले पनि 2 वर्ष यता अदुवाको धुलो मसला बनाउने उद्योग सञ्चालन गरिरहेको छ। उद्योग उत्पादन गरेको सुठो मसलाको अन्तर्राष्ट्रिय बजार पनि राम्रै देखिन्छ। सुठो मसलाको बिक्रीबाटै उद्योगले वार्षिक 10.5 करोड रुपैयाँ कमाइरहेको छ। प्रति मन 3500 रुपैयाँमा अदुवा किनबेच भइरहेको अवस्थामा त्यति अदुवाबाट उद्योगले झन्डै 3 गुणा फाइदा लिन्छन्। घरेलु बजारमा अदुवाको क्यान्डी प्रति किलो 1000 रुपैयाँ बिक्छ। स्क्वास प्रति लिटर 120 र सुठो प्रति किलो 500 रुपैयाँले बिक्री हुन्छ। ती परिकार तयार पार्दाको खर्च कटाउँदा उद्योगलाई मनग्गे आम्दानी हुन्छ।
र सुठो धुलो बनाएर बेच्ने कुरामा बजार खोजी नै राखेको अवस्था र अझै पनि उचित बजारको भेट्ने बित्तिकै हामी दिनको 100 किलो ढुटो सुक्खा अदुवा बेच्न अथवा उत्पादन गर्न सक्ने अवस्थामै छौँ हामी। हाम्रा मेसिनहरू राम्रै छन्, सबै सञ्चालनमा आउनेवाला छन्, तर हाम्रो बजारकै समस्याले गर्दा र बनाएको ढुटो राम्ररी नबिकेकोले गर्दा एक दिन बनाएको ढुटो बेच्न एक महिना 22 दिन 2 महिना कुर्नुपर्ने भएकोले गर्दा राम्ररी सञ्चालन गर्न सकेका छैनौँ।
जिल्ला स्थित घरेलु तथा साना उद्योग विकास समितिमा दर्ता गरेर अदुवा प्रशोधन उद्योग चलाउने अरू पनि छन्। आर्थिक वर्ष 2073-74 पनि पूर्वमा सबैभन्दा बढी इलाममा 45,994 मेट्रिक टन अदुवा उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। जिल्लाका 12,932 किसान अदुवाको व्यावसायिक खेती गर्छन्। अदुवाको मूल्यमा वर्षेनी गिरावट आए पनि गएको वर्षमा किसानले अदुवा बेचेर 96 करोड 84 लाख 36 हजार रुपैयाँ आम्दानी गरेको कार्यालयको तथ्याङ्क छ। टीका खतिवडा, इलाम।